होइन, यी भुसिया मान्छेहरू आजकल कहाँ मरेछन् हँ? बाटोमा चरो मुसो कोही देखिँदैन त।
त्यही त भन्या, अचम्म छ। होइन, मुन्टिन चाहिँ कहाँ मुन्टेछन् यी मानिसहरू?
होइन, नगरपालिकाले पो उठायो कि के हो यी मान्छेहरूलाई? होइन, के भन्छ यो? हो भन्या, जसरी हामीलाई बेला बेलामा नगरपालिकाले उठाउँछ नि, त्यसै गरी यी भुसिया मान्छेहरूलाई पनि उठाए जस्तो छ। मैले थाहा पाएँ, मान्छेहरू किन हराएको भनेर मैले थाहा पाएँ।
होइन, के थाहा पाइस् तैँले? कहाँ हराएका रहेछन् त मान्छेहरू?
त्यो छ नि, अहिले विश्वमा कोरोना भन्ने डरलाग्दो रोग फैलिया रहेछ नि, अनि त्यो रोगले त विभिन्न देशमा हजारौँ मान्छे मरिसके रे, अनि लाखौँलाई सङ्क्रमण भएको छ रे। त्यही भएर सरकारले सबैलाई घरबाट बाहिर ननिस्किनु भन्या रहेछ नि त।
ओहो, यस्तो पो कुरो रहेछ।
ओहो, कुरो यस्तो गम्भीर रहेछ। बिचरा मान्छेहरू।
के को बिचरा नि, ठिक्क पर्यो मानिसहरूलाई। गर्न पनि अति गरिसके, प्राकृतिक स्रोत साधन सबै सिद्ध्याउन लागिसके। वन विनाश गरेका छन्, जल विनाश गरेका छन्, प्रदूषण फैलाएका छन्। अनि मै हुँ भन्थे, अहिले ठिक्क पर्यो, घरमा कोचेर बस्नु परेको छ।
त्यही त, ठिक्क पर्यो यिनीहरूलाई। धुत्न मिल्ने र घिच्न मिल्ने केही राखेका छैनन्। तिनीहरूलाई थाहा छ कुन कुन देशमा त हामी कुकुरहरूलाई समेत मारेर तारेर खान्छन् रे बाबै।
आमा हो र?
होइन, के को छलफल हो तिमीहरूको? जम्मै यतै भेला भएका छौ त। ए नमस्ते है काका।
काका नमस्ते है, नमस्ते।
ल ल नमस्ते। अनि के छलफल हो यो? हेर्नुहोस् न काका, त्यो कोरोना भन्ने भाइरसले गर्दा सबै मान्छे घरभित्र लुक्या रहेछन्, त्यही भएर यसो छलफल गरिरहेको नि। ओहो हो त, यो कोरोना भाइरसले विश्वभरि महामारीको रूप लिएको छ। सबै त्रस्त छन्। कति मान्छे मरिसके, अझै कति मान्छे मर्ने हुन्, कुनै ठेगान छैन। ठिकै हो, एक गल्लीका मान्छेहरू घरमै बसेको बेस। दुई चार दिन भए पनि हामीलाई आनन्द भएको छ, नत्र त हामीलाई देखिसहँदैनथे, ढुङ्गाले हान्थे, लात्ताले हान्थे। हत्तेरी बाबु, त्यसो भन्न हुँदैन, सबै नराम्रा हुँदैनन्। हाम्रो पनि त गल्ती छ, हामी पनि त बिना काम उनीहरूलाई भुक्छौँ, झम्टन्छौँ, टोक्छौँ, होइन र? अह काका, त्यति मात्रै होइन नि, हामीले त कमसेकम उनीहरू चुपो लाएर बसेका बेला गएर टोक्ने भुक्ने त गरेका छैन नि। उनीहरू त हामी चुपो लाएर बसेका बेला पनि लात्ताले हान्ने ढुङ्गाले हान्ने गर्छन्, रिस त उठिहाल्छ नि। अस्ति भर्खरको कुरा त हो नि, त्यो पल्लो घरको टिङ्की कुकुर्नीलाई साइड हान्न पर्यो भनेर बाटोमा यसो बसिरहेको, एउटा लोखर्केको अनुहार परेकोले बेसरी मोटरसाइकल कुदाएर ल्याएर कान फुट्ने गरी हरन बजाएर गयो। मलाई पनि रिस उठ्यो, मैले पनि लखट्नुसम्म लखेटेँ, तर के गर्नु भेटिनँ। भेट्या भए त त्यसको म एउटै घाँस बनाइदिन्थेँ, कम त रिस उठेको थियो र मलाई। सबै त्यस्ता हुँदैनन् नि बाबु। हाम्रै कतिपय साथीहरू उनीहरूको घरमा हाइसोका पारेर बसेका छन्। उनीहरूले जे खायो त्यही खाएका छन्, उनीहरू जहाँ सुते त्यहीँ सुतेका छन्, उनीहरूको काखमा बसेका छन्, छैनन् र? भएर के गर्ने त काका, ती घरमा बस्ने हाम्रा साथीहरू र तिनका मालिकहरूले हाम्रो मर्म बुझ्दैनन् क्यारे। हामी बाटोमा फालेको अन्न खाएर भए पनि रातभरि गाउँ समाजको चौकीदारी गर्छौँ, चोर डाँकाहरूबाट जोगाउँछौँ, कोही नराम्रो केही अनर्थ हुन लाग्यो भने भुकेर सङ्केत दिन्छौँ। खै त मान्छेले हाम्रो कुरा बुझ्दैनन्। सबै मान्छे त्यस्ता हुँदैनन् बाबु। आजकल त कति मान्छेहरू दयालु पनि छन्, हामीलाई हेरविचार गर्छन्, मासु भात खुवाउँछन्। हो त, अस्ति एउटा मान्छेले हाम्रो एउटा रोगी साथीलाई घरमा लगेर नुहाइदिएको, औषधि गरिदिएको, मैले त युट्युबमा हेरेको।
हो, सबैलाई नराम्रो भन्न त मिल्दैन। अनि काका अब के हुन्छ त, कसरी जोगिन्छन् त यिनीहरू? के हुनु, मान्छेको अत्याधिक दोहन खप्न नसकेर प्रकृति माताले रेस लिएकी हुन् जस्तो लाग्छ मलाई त। अब मान्छेहरू सुध्रिनु पर्छ। संसार एउटा साइकलमा चलेको छ, त्यसमा मानिसहरूले हस्तक्षेप गर्न हुँदैन भन्ने कुरो बुझ्न पर्छ, होइन? अब अहिलेलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले दिएको निर्देशनको पालना गर्नुपर्छ, हात धुनुपर्छ, मास्क लाउनुपर्छ, भिडभाड गर्न हुँदैन, अनि सामाजिक दूरी कायम गर्नुपर्छ, घरमै बस्नुपर्छ। अनि जब यो रोग सकिन्छ तब मान्छेहरूले भविष्यको लागि सोच्नुपर्छ। यति गऱ्यो भने भविष्यमा अलिकति राम्रो हुन्छ कि। ल, कुरा गर्दा गर्दै यत्रो ढिलो भइसकेछ। ल ल, हिँड हिँड, आफ्नो आफ्नो काममा जाउँ अब। हस् काका, हस् हस् हस्।
हस् काका हस्, ल लागेँ म पनि।
म पनि जान्छु, मलाई चाहिँ यहाँ किन बस्नु छ र नि।